यदि तपाईहरूलाई पनि कालिन्चोक हाइड्रो पावर लिमिटेड अर्थात् केएचपिएल को आइपिओ परेको थियो र यो आइपिओलाई चाहिँ कहिलेसम्म बेच्दा राम्रो हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो अगाडि कालिन्चोक हाइड्रो पावर लिमिटेडको टेक्निकल चार्ट रहेको छ। जेठको 12 गतेतिर चाहिँ लगभग 300को लेभलतिर चाहिँ यो स्टकको प्राइस चाहिँ नेप्सेमा लिस्टिङ भएको हेर्न सकिन्छ। त्यसपछि कारोबार भएको 7 दिन नै यो स्टकको आइपिओले चाहिँ सर्किट लगाएको छ भने आज सातौँ दिनमा पनि यो स्टकको आइपिओले चाहिँ सर्किट नै लगाएको छ भने 757को लेभलमा चाहिँ यसको कारोबार क्लोजिङ भएको छ। अबको समयमा चाहिँ यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने 850को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ पहिलो रेजिस्टेन्सको, त्यस्तै गरी 1000को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो रेजिस्टेन्सको जोन हुनेछ। र जुन तरिकाले चाहिँ यो स्टकको आइपिओमा चाहिँ डिमान्ड बढिरहेको छ, त्यो कुरालाई हेर्ने हो भने यो स्टकको आइपिओले चाहिँ सजिलैसँग यो 850को लेभललाई पनि ब्रेकआउट गर्दै बढेर जान सक्ने देखिन्छ र प्राइसले चाहिँ 850को लेभललाई पनि ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकको आइपिओले चाहिँ 1000को टार्गेटलाई पनि पुरा गर्न सक्ने देखिन्छ। र तपाईँहरूलाई पनि यो स्टकको आइपिओ चाहिँ कहिलेसम्म बेच्दा राम्रो हुन सक्छ भन्ने लागेको छ भने तत्काल नै यो स्टकको आइपिओलाई बेच्नुपर्ने कुनै सङ्केत देखिएको छैन। त्यसैले चाहिँ यी लेभलहरूसम्म हामी चाहिँ यो स्टकको आइपिओलाई चाहिँ होल्ड गर्न सक्नेछौँ। र आगामी दिनहरूमा पनि यो स्टकको आइपिओलाई चाहिँ कहिले बेच्दा उपयुक्त हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।